मेरो दुईपट्टि दुई छेउमा हामीलाई असाध्यै फुर्काउने, धेरै प्रशंसा गर्ने व्यक्तित्वहरू पाएँ मैले। थाहा थिएन मलाई, म त्यसरी बस्न हुन्थेन बिचमा, नत्र दुईतिरबाट त्यसरी प्रशंसा गर्दाखेरि म मात्तिएर फेरि जे पाए त्यही बोलौँला भन्ने डर भयो। धेरै प्रशंसा भएपछि मान्छे फुलेर उड्छन् आकाशमा, फेरि म जमिन टेकिनँ भने पनि गाह्रो हुन्छ। त्यो कुराले गर्दाखेरि पनि मैले परमात्मालाई सम्झिनु पर्ने भयो। देवीलाई सम्झेर मैले धर्म साक्षी राखेर बोलौँ भनेर सम्झना राखेँ। आज हामीले अब मैले उहाँले मेरो प्रशंसा भर्खरै हाम्रो प्रशंसा गरेर जानुभयो। म धेरै प्रशंसा गर्न मैले मिल्दै मिल्दैन, किनभने त्यसलाई फेरि विनिमयको भाषा भनेर पनि अर्थ लाग्न सक्छ, त्यसबाट पनि बच्नुपर्ने हुन्छ। त्यसैले म एकदम सम्बोधन कम गर्छु। यसलाई अब साङ्केतिक भाषाबाट भन्नुपर्दाखेरि आख्यान, नेपाली साहित्यमा आख्यान विषयमा कलम चलाउने अग्रजको भूमिका निर्वाह गर्नुभएकी आजकी हाम्रो त्रिमूर्ति निकेतनबाट नेपाल नारी रत्नको, नेपाल साहित्य नारी रत्नको उपाधिद्वारा विभूषित भइसक्नुभएकी आदरणीय माया ठकुरी दिदीलाई सम्बोधन गरेँ। अनि त्यसपछि हाम्रो यस त्रिमूर्ति निकेतनमा हामीले विद्वानहरू अथवा आफ्ना विषय विषयका पारङ्गत व्यक्तित्वहरूलाई जस जस विषयको हुनुहुन्छ त्यस त्यस विषयमा उहाँहरूको विज्ञता, उहाँहरूको ज्ञानको हामीले सदुपयोग गर्ने, हामीले त्यो त्यहाँबाट ज्ञान प्राप्त गर्ने गरिकन र समाजलाई पनि त्यो ज्ञान बाँड्ने दृष्टिकोणबाट प्राध्यापक केशव सुवेदी लेखनाथ काव्य सभाका संयोजक हुनुहुन्छ, उहाँलाई पनि मैले अभिवादन गरेँ, यहाँ सम्बोधन गरेँ। अनि नाट्य जगतमा आफ्नो नाटकबाट, सिनेमादेखि लिएर नाटक हामी सबैजना सबैभन्दा पहिले चिनिनुहुने, परिचित हुनुहुने, किनभने अडियो भिजुअलको माध्यमबाट बढीभन्दा बढी मानिस चिनिन्छ हाम्रो जस्तो देशमा त झन् बढी। त्यस अर्थमा पनि र धेरै पुरानो अग्रजको रूपमा पनि हामीले उहाँलाई सम्मान गर्नुपर्ने हुन्छ। र रेडियोमा उहाँको विशिष्टता र सिनेमा जगतमा पनि उहाँको विशेषता भएका व्यक्तित्व, नाटकका एउटा हस्ती, हामी नै प्रकाशनबाट पनि नाट्यभूषण भनेर सम्बोधन उहाँलाई उपाधि नै द्वारा हामीले सुशोभित गरिसकेका व्यक्तित्व हुनुहुन्छ मदन दास श्रेष्ठ, उहाँलाई पनि मैले सम्बोधन गरेँ। अनि त्यसपछि अब यो आफूभित्रको कुरादेखि अलिकति बाहिर निस्किँदाखेरि हुन त हामीले उहाँलाई पनि सम्मानित गरिसकेका छौँ नै, गणेश दुर्गा अन्तर्राष्ट्रिय पुरस्कारबाट सुशोभित भइसक्नुभएका व्यक्तित्व हुनुहुन्छ सुरेश जङ शाह। उहाँ बेलायत स्थित नेपाल साहित्य परिषद, नेपाली साहित्य परिषद, मैले गल्ती पनि गर्न सक्छु, र त्यसका फाउन्डर, संस्थापक, त्यो त्यहाँ रहेर त्यो पनि कति वर्ष मलाई एक्युरेटली थाहा भएन, तर मलाई लाग्छ त्यो 20-25 वर्षभन्दा कम अवधि ग्रहण गरेको छैन, त्योभन्दा अगाडिको समयमा स्थापना भएको हुनुपर्छ। जे होस्, बेलायतमा भएका साहित्यिक, सम्पूर्ण साहित्यिक संस्थाहरूभन्दा ज्येष्ठ साहित्यिक संस्था हो, त्यो थाहा छ। उहाँ त्यसको फाउन्डर हुनुहुन्छ, संस्थापक हुनुहुन्छ, संस्थापक अध्यक्ष भएर धेरै वर्ष काम गर्नुभएका र कवि, कथाकार अथवा भनौँ वरिष्ठ स्रष्टाका रूपमा पनि उहाँका धेरै सृजनाहरू छन्। उहाँ सुरेश जङ शाहलाई पनि मैले उहाँलाई सम्बोधन गरेँ। अनि अब गोपाल दाईको विषयमा मैले परिचय दिन सक्दिनँ। उहाँका कविता उहाँले सुनाउन जानुभयो, यो कवितामा यस्तो छ भनेर मैले भन्न सक्दिनँ, त्यति क्षमता मेरो छैन। धेरै पहुँचवाला कविको रूपमा मैले उहाँलाई मान्छु। उहाँ एउटा विशिष्ट कवि हो। यति विशिष्टता छ उहाँको कवितामा कि ती मिथकहरूको अध्ययन नगरिकन उहाँका कविता बुझ्न सकिँदैन। हामीले हचुवाका पारामा हा हा जिन्दाबाद भनेर त म अहिले एउटा कविता सुनाइदिन्छु, सबजनाले ठुलो ताली बजाएर मलाई चाहिँ यस्तो ठुलो कवि हो जान्ने रहेछ भनेर भनिदिनु होला। तर उहाँको कवितामा त्यसरी ताली होइन, उहाँको कविता राखेर डिक्सनरी पनि सँगै राखेर अनि ती उहाँले प्रयोग गरेका मिथकहरूको विषयमा अध्ययन गरेर बल्ल उहाँको कवितालाई छुनसम्म सकिन्छ, बुझ्न त सकिँदैन। कुनै पनि कविता बुझ्न सकिन्छ जस्तो मलाई लाग्दैन। कसैले पनि लेखेका कविता, मेरा कविता पनि कसैले बुझ्दैनन्, अनि कुनै कविका कविता पनि मैले बुझ्दिनँ जस्तो लाग्छ मलाई। किन कविताको एउटा मात्रै अर्थ हुँदैन, कविताका विविध अर्थ हुन सक्छन्। कविताको कविले कविता सृजना गरेको समयमा पुगेर त्यो कविता बुझ्ने मान्छे कहाँबाट पाउनु र? र ती गहिराईमा, चिन्तनको गहिराईमा डुबेर लेखेका कविताहरू झन् सहजै रूपबाट बुझ्न सकिने कविता हुँदैन। त्यो मैले चाहिँ कमसेकम मैले एकपल्ट उहाँको कविता सुन्ने बित्तिकै मैले बुझ्ने क्षमता म राख्दिनँ। तर त्यसको मतलब यो होइन कि उहाँका कविता त्यस्ता छन् भने होइन, मैले यति विशिष्ट कविता छन् कि जसले तसले सहजै बुझ्न सक्दैनन्, तर त्यसमा गहिरिनुपर्छ, त्यो कविताले के भन्न खोजेको हो भन्ने कुरा शाब्दिक अर्थ अलिअलि सुनेको भरमा बुझ्न सकिँदैन। एउटा पार पाएका कवि, विशिष्ट कवि अथवा कवि व्यक्तित्वको रूपमा एउटा सर्वमान्य, एउटा चाहिँ शिखर कवि आज उहाँले कविता वाचन गर्नुभयो, हामी सबैले सुन्यौँ। उहाँलाई पनि मैले सम्बोधन गरेँ। अब मैले सम्बोधनका क्रममा यहाँ बस्नुभएका सबैलाई सम्बोधन गरिसकेँ। अब हामीलाई पनि बोक्छु भनेर अथवा हामीभन्दा पछाडिका हामीलाई सहयोग गर्छु अनि हामीलाई साथ दिन्छु, तिमीहरूले गरेको कुरा म पनि गर्छु भनेर जोसिएर काम गर्ने हाम्रा डाक्टर यादव भट्टराई हुनुहुन्छ, जसले अहिले भर्खर कार्यक्रम सञ्चालन गर्नुभयो। यहाँले उहाँकै मुक्तकबाट उहाँले सम्बोधन गरेका, उहाँले जुन उद्घोषण गर्नुभयो, उहाँले जुन बोल्नुभयो त्यसबाट पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ उहाँमा कति विद्वता छ भनेर। उहाँ स्वयं प्राध्यापक हुनुहुन्छ र यहाँ चाहिँ सबै हुनुहुन्छ। र मैले भन्नुपर्ने कुराहरू यहाँ मलाई लाग्छ धेरै छैनन्। र अब उपस्थित हुनुभएका व्यक्तित्वहरू हरेक एक एकजनाको विषयमा मैले बोल्न नसक्ने पनि छैन, म बोल्न सक्छु, हरेक एकलाई सम्बोधन गर्न पनि सक्छु, तर समयको कुरा पनि हुन्छ र अहिलेको समय भनेको कस्तो भने घाम लागुन्जेल गर्मी हुन्छ, अलिकति शीतल हुने बित्तिकै, घाम जाने बित्तिकै फेरि जाडो हुन थाल्छ। त्यसैले मैले त्यसरी म धेरै लामो बोलेर मैले यहाँहरूलाई चिसो पारेँ भने अथवा मैले घर पुग्ने बेलासम्ममा जाडो हुन थाल्यो भने पनि फेरि मलाई त्यहाँ पुगेर गाली गरेको पनि मलाई लाग्छ फेरि, किनभने म त खालि अब यहाँ यस्तो फुर्काइदिनु भएको छ, धेरै प्रशंसा गर्नुभएको छ, म त्यो फुर्की फुर्किकन नै खुसी हुन चाहन्छु। त्यसैले धेरै बोल्नु हुँदैन मैले। यहाँहरू सबै एक से एक हुनुहुन्छ, सबैजना आफ्नो विधामा, आफ्नो ठाउँमा, आफ्नो स्थानमा सम्पूज्य हुनुहुन्छ। यहाँहरू सबैजनाले आफ्नो समय दिनुभयो, अघि नै यहाँ कुरा आइसकेको छ, सबैले आफ्नो यादव भाइले पनि भन्नुभएको छ, सबैको महत्त्वपूर्ण समय हुन्छ। राजधानीमा बस्ने मान्छेहरू त्यसमा पनि भएन, आज त कति धेरै कार्यक्रमहरू छन्। हिजो आज नेपाली साहित्यको बजार असाध्यै तातेको छ, असाध्यै गरम छ, असाध्यै चल्तीको छ, कसैलाई काहीँ कार्यक्रमको खाँचो छैन। सबैको एउटा कमसेकम पनि सबैका खल्तीमा अथवा सबैसँग दुई तिनवटा कार्यक्रमको निम्तो छ यहाँ आउनुभएका। अनि कतिजनाले भन्नुभयो मलाई दुई तिनवटा कार्यक्रमको निम्तो छ। राज रजक भाइ हुनुहुन्छ यहाँ, कुनै दिन पनि उहाँको खाली हुँदैन, प्रायः जानुभएको हुन्छ। अनि त्यही पनि मैले उहाँलाई बोलाएन भने फेरि चित्त दुखाउनु होला भनेर बोलाएको थिएँ। अनि मेरो त दुई तिनवटा कतिवटा कार्यक्रममा जानुपर्छ दिदी, तर पनि त्यहाँ आउँछु भन्नुभयो। अनि मैले भने होइन अन्त जानुहोस् न, अन्त जानुहोस्, यहाँ नआउनु भए पनि हुन्छ, तर आउँदिनँ र आउँछु चाहिँ भनिदिनु होला भने। अनि कृष्ण बाउसे पनि फेरि अर्को कार्यक्रममा जानु छ भन्नुभयो। मैले त्यसो भन्नु हुनेहरूलाई जल्दी इमान्दारीपूर्वक जानकारी गराउनुहुन्छ, कृपया अन्तै गइदिनु होला, यहाँ अर्कोचोटि आउनु होला, म फेरि बोलाउँछु नि, अर्को पटक बोलाउँछु, हामी त कार्यक्रम गरिरहन्छौँ। अनि त्यस्तो गरेर दुःख गरेर उता कुदेर उता कुदेर स्वाँ स्वाँ फुवा फुवा गर्दै आउनुहुन्छ त हाम्रो लागि आउनुहुन्छ, हामीलाई हाम्रो कारणले तपाईँ दुःख नपाउनुहोस्, त्यसो नगरिदिनुहोस्। एउटा सिट खाली हुन्छ भयो भने एउटा सिट खाली हुन्छ, त्यति ठुलो समस्या भएन, समस्या हुँदैन। तर तपाईँहरू कुनै जोखिममा पर्नुभयो भने हतार गर्दाखेरि त्यसको पाप पनि हामीले भोग्नुपर्ने हुन्छ। त्यसैले त्यो पनि मलाई नबोकाइदिनुहोस् कृपया। यसको फलानाका कार्यक्रममा जाँदा जाँदै हतार गर्दाखेरि उता लडे अथवा उता यस्तो भयो भन्ने कुरो पनि हामीले सुन्नु पऱ्यो भने त्यो पनि राम्रो कुरो होइन। त्यसैले अनुकूल हुँदाखेरि आउनुहोस् भन्दैन मैले, हामी त्यही भन्छौँ। तर यति हो, जानकारी गराइदिनुहोस्, कमसेकम तपाईँको सिटमा अर्को एउटा मान्छे हामी बोलाउँछौँ, सिट खाली पनि हुन पर्दैन। तपाईँले खानुहुने जलपान अर्को एकजना व्यक्तिले खानुहुन्छ, त्यो पनि हामीलाई व्यवस्थापन गर्न सजिलो हुन्छ भनेर हामीले त्यसरी अनुरोध गर्ने गरेका छौँ है। तर त्यो सब कुराहरूलाई पालना गरेर समय एकदम निश्चित समयमा कार्यक्रम सुरु हुने भएको कारणले गर्दा त्यो समयलाई नकटाइकन यहाँहरू आइदिनुहुन्छ, यसरी शोभायमान बनाइदिनुहुन्छ। किनभने हामी आयोजकहरू अथवा हामी संस्थापना गर्ने संस्थापकहरू भनौँ, आयोजना सञ्चालन गर्ने सञ्चालकहरू, आयोजकहरू सबैजना जति नै जुर्मुराए पनि, जति नै जोसिलो भए तापनि आखिर त श्रोतावर्गको उपस्थिति भएन भने यहाँकै हामीहरू मात्रै यहाँ बसेर थपडी बजाएर बसेर हुँदैन होला। सबैजनाको त उपस्थिति उत्तिकै महत्त्वपूर्ण हुन्छ नि। जति संस्थापकपना गर्नेको महत्त्व हुन्छ त्यति व्यवस्थापन गर्नेको महत्त्व हुन्छ जस्तो लाग्छ है मलाई। किनभने म म्यानेजमेन्टको विद्यार्थी भएको हुनाले गर्दा म्यानेजमेन्ट र सबै कुराको महत्त्व हुन्छ। एउटा गाडीलाई मूल्याङ्कन गर्दाखेरि, मोटरलाई मूल्याङ्कन गर्दाखेरि मोटर चाहिँ अब ड्राइभरको राम्रो ड्राइभर भयो भने कुद्छ भन्छन् मान्छेले, राम्रो गाडी भयो भने कुद्छ भन्छन्।
तर त्यो मोटरमा जम्मा 5 रुपियाँ कि अहिले त 15 रुपियाँ भयो क्यारे बढेर, त्यो हावा हो सबभन्दा सस्तो, सबभन्दा सस्तो मूल्यहीन हावा। त त्यही हावा मात्रै एउटा चक्कामा कम्ती भयो भने, गएन भने गाडी कुद्दैन। त्यसैले सबको महत्त्व उत्तिकै हुन्छ, कुनै कोही भन्दा कोही कम हुँदैन। त्यसैले श्रोताहरू अथवा दर्शक दीर्घामा बस्ने व्यक्तित्वहरू पनि हाम्रा लागि वन्दनीय हुनुहुन्छ, हाम्रा लागि अत्यन्त महत्त्वपूर्ण हुनुहुन्छ र यहाँहरू सबैले आफ्नो समय दिएर यहाँ आइदिनु भएको छ र यो समयको हामी अत्यन्त उच्च मूल्याङ्कन गर्छौँ र यहाँहरूलाई हार्दिक स्वागत त गरिसकेकै छ। फेरि आउनुभएकोमा यादव भट्टराईको धन्यवादमा पनि फेरि मैले थपेर खामेर अरू धन्यवाद दिएँ। अब मैले सबै कुरा बोलिसकेँ बोलिसकेँ जस्तो लाग्छ, तर एउटा कुरा छुट्या छ। अघि हाम्रो आदरणीय समालोचक हाम्रो प्राध्यापक केशव सुवेदीज्यूले एउटा कुरा सुरु गर्नुभएको थियो, अर्थात् हामीलाई झकझगाउनु भएको थियो, तिमीहरूले नाम लिएनौ भन्न खोज्नुभएको हो उहाँले। जुन नाम हाम्रो मनमा, वचनमा, कर्ममा, त्यहाँ भित्तामा सधैँ छ, उहाँ हो आदरणीय घटराज भट्टराई, कीर्तिशेष घटराज भट्टराई। उहाँले त्रिमूर्ति निकेतन मात्रै होइन, हामी नैलाई नै बनाउनमा पनि ज्यादै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। हाम्रो जीवनमा उहाँको अतुलनीय योगदान छ। त्रिमूर्ति निकेतन त हामी मिलेर बनायौँ, नै प्रकाशनको संयोजनमा बन्यो, त्यो आफ्नो ठाउँमा छ। तर नैलाई त पहिले नै बन्न दिनु पर्यो नि, बनाउनु पर्यो नि। त्यो नै बनाउने नै बनाउनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने व्यक्तित्वको नाम प्राध्यापक कीर्तिशेष प्राध्यापक घटराज भट्टराई पनि हो, उहाँ मात्रै भन्दिनँ। त्यसको सँगसँगैमा लगाएर मैले अहिले कीर्तिशेषहरूलाई सम्झिनुपर्ने क्रममा त्यहाँ भित्तामा पनि नाम छन्। भोपाल मानसिंह कार्की, जनरल भोपाल मानसिंह कार्कीलाई हामीले बिर्सिन कहिले मिल्दैन। त्यहाँ नाम नभए पनि ईश्वर बराललाई हामीले सम्झिनुपर्ने हुन्छ। ईश्वर जनकवि हाम्रो चाहिँ के अरे ईश्वर बल्लभ, अनि त्यसो अब समालोचक ईश्वर बरालको पनि ज्यादै ठुलो भूमिका छ। फेरि हाम्रो चाहिँ कीर्तिशेष भइसक्नुभएका अर्का सीताराम प्रसाई, उहाँले पनि हामीलाई योगदान गर्नुभएको छ, दिनुभएको छ। नहुनुभएका व्यक्तित्वहरूलाई मैले गन्ती गर्दाखेरि अब राष्ट्रकवि माधव प्रसाद घिमिरे र शताब्दी पुरुष सत्यमोहन जोशीको योगदानलाई त मैले फेरि भनिरहनु पर्दैन। उहाँहरूको त महान वाणी नै हाम्रो के अरे नै खर्कका विषयमा भन्नुभएको, राष्ट्रकविले बोल्नुभएको कुरा पनि यहाँ खोपिएको छ। उहाँहरूको योगदान पनि ज्यादै महत्त्वपूर्ण छ। उहाँहरू सबै अब कीर्तिशेष भइसक्नु भएको छ। उहाँहरूप्रति पनि मैले यतिखेर हार्दिक श्रद्धा सुमन उहाँहरूप्रति म कीर्तिशेषहरूप्रति उहाँहरूप्रति म अर्पण गर्दछु। अब त मैले बोल्नुपर्ने कुरा छ जस्तो मलाई लाग्दैन, सबै नै बोलिसकेँ होला। र अन्तिममा फेरि हाम्रो प्राध्यापक केशव सुवेदीज्यू र आजका प्रमुख अतिथि माया ठकुरीज्यूलाई उहाँहरूले आफ्नो आसन ग्रहण गर्नुभएको, यहाँहरूप्रति सम्बोधन गर्नुभएको कुरा त छँदैछ, त्यसको लागि पनि मैले धन्यवाद दिनुपर्ने हुन्छ। त्यसबाहेक नैको विषयमा पनि अथवा नैको योगदानको विषयमा पनि उहाँहरूबाट भएको व्याख्या ज्यादै महत्त्वपूर्ण, उहाँहरूले जुन भन्नुभयो त्यसको लागि म उहाँहरूप्रति फेरि पनि कर जोडेर अभिवादन अर्पण गर्दै आजको समारोहलाई यहीँ विसर्जन गर्छु। हामी सबै अब जलपानमा सहभागी बनौँ।